डेडलिफ्टलाई मास्टर गर्नु छ भने चाहिँ तपाईँले यो तिनवटा कुरालाई ध्यान दिनुपर्छ। यो एक्सर्साइज तपाईँले मास्टर गर्नुभयो भने चाहिँ तपाईँको लोवर बडी पर्फेक्टली टोन हुन्छ। नमस्ते, म सबिना श्रेष्ठ, सर्टिफाइड पर्सनल ट्रेनर र करेक्टिभ फङ्सनल एक्सर्साइज कोच। आज हामी सुमो डेडलिफ्ट कसरी गर्ने र कुन मुभमेन्टमा गर्ने र फुट प्लेसमेन्ट कसरी मिलाउने भनेर चाहिँ डिटेलमा सिक्दैछौँ। फर्स्टमा हामी बारको क्लोज आउनुपर्छ। क्लोज आउँदाखेरि खुट्टालाई सोल्डर डिस्टेन्समा राख्ने र बारको यति क्लोज हुनु पऱ्यो कि तपाईँको दुई औँला मात्रै ग्याप होस्। सो यसरी नाप्दाखेरि चाहिँ तपाईँको बारसँगको डिस्टेन्स चाहिँ दुई औँला मात्रै होस् है। अनि त्यसपछि चाहिँ तपाईँले खुट्टालाई सोल्डर डिस्टेन्सबाट टोजलाई बाहिर फटाउने यसरी, र फेरि हिललाई बाहिर फटाउने र फेरि तपाईँले टोजलाई बाहिर फटाउनु भयो भने चाहिँ के हुन्छ, तपाईँको सुमो डेडलिफ्ट गर्ने पोजिसन चाहिँ रेडी हुन्छ। सेकेन्डमा चाहिँ हजुरले आफ्नो पोस्चर मिलाउन खोज्नु पर्यो। ढाडलाई सिधा, कोरलाई इङ्गेज र सोल्डरलाई डिप्रेस गरेर चाहिँ रेडी हुन खोज्ने पोजिसनमा है। सो अब हामीले चाहिँ के याद गर्नुपर्ने भने हामीले बारलाई ग्रिप गर्दाखेरि चाहिँ सोल्डर डिस्टेन्स हुनु पर्यो। हात धेरै वाइड पनि गर्न मिल्दैन, धेरै क्लोज यसरी पनि गर्न मिल्दैन। सो ठ्याक्कै आफ्नो सोल्डरको डिस्टेन्स कति छ त्यतिमै राख्ने है ग्रिप गर्दा। र हाम्रो निजलाई चाहिँ यसरी यसरी राख्न मिल्दैन, निजलाई यसरी नै प्रपरली नै बाहिर स्प्रेड आउट गर्ने है। सो मुभमेन्ट गर्दाखेरि चाहिँ यस्तो हुन्छ हुन चाहिँ, तर हामीले हिपलाई पछाडि पुस गरेर यसरी निजलाई बाहिर फाल्न खोज्छौँ अनि बस्छौँ, कोर इङ्गेज गरेर अनि माथि आउँदाखेरि स्क्विज यति हुन्छ है। सो कस्तो देख्छ हेरौँ है त। यदि हजुरहरूलाई यस्तै भिडियोहरू हेर्नु छ भने मलाई सब्सक्राइब गर्नुहोस्।